हेलो साथीहरु, तपाईलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले महले हाम्रो स्वास्थ्यमा यस्ता लाभ दिन्छ भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। अब लागौँ आजको विषयवस्तुतिर। मानव सभ्यतामा महको प्रयोग 8000 वर्षदेखि गरिएको विश्वास गरिन्छ। नेपालमा पनि महको प्रयोग सबैजसो घरमा हुने गर्दछ। आउनुहोस् आज सबै नेपालीको घरमा सजिलै उपलब्ध हुने महको फाइदाको बारेमा जानकारी लिने कोसिस गरौँ। पहिलो रहेको छ, महमा एलर्जीसँग लड्ने गुण हुन्छ, जसले तपाईलाई यो समस्याबाट बच्न मद्दत गर्दछ। यस बाहेक यो कुनै पनि प्रकारको संक्रमण हटाउन उपयोगी छ। यही कारण हो कि महले घाँटी वा श्वासनलिका संक्रमणमा राहत दिने गर्दछ। त्यसैगरी अर्को रहेको छ, महले प्राकृतिक एन्टिबायोटिकको जस्तो कार्य गर्दछ। यसले घाउका जीवाणुलाई फैलिनबाट रोक्छ। महले शरीरभित्र र बाहिर समान तरिकाले काम गर्दछ। घाउमा मह प्रयोग गर्दा चाँडै निको हुन्छ, किनभने महले यसलाई क्षयबाट बचाउने गर्दछ। त्यसैगरी महको अर्को फाइदामा रहेको छ, महले तौल घटाउनको लागि एक उत्तम उपायको रूपमा काम गर्दछ। मन तातो पानीसँग कागती र मह मिसाएर पिएमा शरीर फिट रहन्छ र तातो पानीको मद्दतले बोसो कम गर्न मद्दत पुग्दछ। यस प्रकारले महले तौल घटाउन मद्दत गर्दछ। त्यसैगरी अर्को रहेको छ, मह शक्तिको एक राम्रो स्रोतको रूपमा उपयोग गर्नु फाइदाजनक हुन्छ। यसले शरीरलाई कार्बोहाइड्रेट र प्राकृतिक सुगर, फ्रुक्टोज र ग्लुकोज प्रदान गर्दछ, जुन सिधा रगतमा पुगेपछि ऊर्जामा परिणत हुने गर्दछ। त्यसैगरी अर्को रहेको छ, महले छालाको विकार हटाएर छालालाई चम्किलो बनाउन सहयोग गर्दछ। यसले छालालाई आवश्यक पोषण प्रदान गर्दछ। त्यसैगरी अर्को रहेको छ, खोकी लागेको बेलामा मरिच या ल्वाङको पाउडर वा तुलसीको रसको साथ मह प्रयोग गर्नु फाइदाजनक हुन्छ। यस बाहेक चिसो जस्ता समस्याहरूमा पनि मह धेरै फाइदाजनक छ। मह न्यानो स्वभावको भएकोले यसले कफलाई छातीमा जम्नबाट रोक्ने गर्दछ। महमा धेरै एन्टिअक्सिडेन्ट हुन्छन्, जसले मस्तिष्कको कोषलाई पोषण दिएर क्षतिबाट बचाउँदछ। एक अनुसन्धानका अनुसार महले शरीरको क्याल्सियम ग्रहण गर्ने क्षमता बढाउँदछ भने दिमागका कोषको लागि पनि यो आवश्यक हुन्छ। राम्रो मुड बनाउन महको प्रयोग गर्न सकिन्छ। महले इन्सुलिन बढाउँदछ, जसले सेरोटोनिनको वृद्धि गर्दछ। सेरोटोनिनले मुडलाई सुधार गर्दछ र तपाईलाई बढी आनन्दित बनाउँदछ। त्यसैगरी निद्राको समस्याको समाधानमा पनि मह सहायक छ, किनभने सेरोटोनिन हर्मोन बढेमा इन्सुलिन स्रावित हुन्छ र यो मेलाटोनिनमा परिणत हुन्छ, जसले निद्राको अवधि र गुणस्तर निर्धारण गर्न मद्दत गर्दछ। मह तपाईको कपाल सुन्दर बनाउन पनि एक प्रभावकारी तरिका हो। यसलाई मनतातो पानीसँग मिसाएर टाउकोमा लगाई केही समयपछि यसलाई धुनुहोस्, जसले कपालको गुणस्तरमा सुधार गर्दछ र टाउको समस्यामा पनि राहत दिने गर्दछ। महको प्रयोग गर्दा यो कुरामा भने ख्याल गर्नुपर्ने हुँदछ। महको प्राकृतिक रूपमा गरम हुने हुन्छ, त्यसैले यसलाई 40 डिग्री भन्दा बढी तताउनु हुँदैन र गरम चिज खानाले असर गर्ने मानिसहरूले यसको अत्याधिक प्रयोगबाट टाढा रहनु पर्दछ। हरेक कुराको पनि उचित मात्रामा प्रयोग गरेमा मात्र फाइदा पाउन सकिन्छ। भनिन्छ नि, अति गरे खति, त्यस्तै महको पनि अति प्रयोग गर्दाखेरि तपाईलाई फाइदा भन्दा पनि नोक्सान हुन सक्दछ। धन्यवाद। मेरो च्यानल सब्सक्राइब गर्नुहोला।